यहाँ एउटा बच्चाको सन्देशको कथा प्रस्तुत गरिएको छ। कथा, सानो मयूरको सपना। एक समयको कुरा हो, एउटा सानो गाउँमा मयूर नामको एक सानो बच्चा बस्दथ्यो। मयूरको ठूलो सपना थियो, ऊ सधैँ आसमानमा उड्न चाहन्थ्यो। मयूरको साथमा उसका साथीहरू पनि थिए, चरी, गिलास र एउटा सानी कुकुर। उनीहरूले मयूरलाई धेरै हौसला दिन्दथे। एक दिन मयूरले भन्यो, म उड्न चाहन्छु, मलाई म पनि चरी जस्तै उड्न दिनुहोस्। उसका साथीहरूले भने, हाम्रो साथमा खेल, सायद तिमीलाई केही विशेष कुरा थाहा हुनेछ। त्यसपछि उनीहरूले हरेक दिन सँगै खेल्न थाले। मयूरले चरीहरूको उडान र चाल सिक्न थाल्यो। केही हप्तापछि मयूरले एक सुन्दर रङ्गीन पंख फेला पारेको थियो। उसले सोच्यो, यदि मैले यो पंख लगाउने हो भने म पनि उड्न सक्छु। मयूरले त्यो पंख आफ्नो शरीरमा लगायो र सबै साथीहरूलाई देखाउन दौडियो। उसको साथीहरूले चिच्याइरहे, यो त निकै राम्रो छ, तिमी अवश्य उड्न सक्छौ। तर जब मयूरले उड्नको लागि कोसिस गर्यो, ऊ केवल खम्बामा उभिएको रह्यो। ऊ निराश भयो, तर उसले हार मान्न चाहेन। पछिल्लो दिन मयूरले एक चरीसँग कुरा गर्यो। चरीले भन्यो, तिमीलाई उड्नको लागि केवल पंखको आवश्यकता छैन, विश्वास र मेहनत पनि आवश्यक छ। मयूरले अब आफूलाई विश्वास गर्न थाल्यो र हरेक दिन मेहनत गर्न लाग्यो। ऊ आफ्नो साथीहरूको साथमा उड्ने तरिका सिक्नमा जुट्यो। धेरै प्रयासपछि एक दिन मयूरले आफ्नो पहिलो उडान भरेको अनुभव गर्यो। उसले आफ्ना साथीहरूलाई चिच्याउँदै भन्यो, मैले उडेको छु। सबै खुसी भए। यसरी मयूरले आफूलाई विश्वास गरेर र मेहनत गरेर आफ्नो सपना पूरा गर्यो। उसले बुझ्यो कि साँचो उडान भनेको केवल पंखको कुरा होइन, यो आफ्नो हृदयको साहस र मेहनत हो। सिकाइ, सधैँ आफ्नो सपना पछ्याउन नहिचकिचाउनुहोस्। मेहनत र विश्वासले सबै कुरा सम्भव बनाउँछ। भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब गर्नुहोला।